गाइस, मेरो मम्मीलाई मणिपाल हस्पिटलमा राखेको थियो। यहाँ यहाँनिर गाडीले हानेर मेरो मम्मीलाई मणिपाल हस्पिटल लगेको थियो। हिजो मलाई भेट्न दिनु भएन, अनि भेट्न दिनु भएन। अनि म मणिपाल हस्पिटलमा आइसियुमा राखेको थियो। आज बिहान बचाउन सकेन भनेर भने। अनि मलाई चाहिँ यिनीहरूले घरमा लिएर आयो। अनि मेरो भाइ एक्लै कुरेर बसिरहेको थियो। अहिले मेरो भाइ पनि छैन भन्छ। मेरो लाइफ हेरिरहेछ भने बाबु हेर हेर त कहाँ छस्, छिटो आइज, छिटो आइज त। मम्मी मम्मी कहाँ छस्, छिटो आइज। मेरो सबै खुसीहरू लैजा भगवान्। मेरो मम्मी र बाबालाई, मेरो मम्मी र बाबालाई फिर्ता ल्याइदे, फिर्ता ल्याइदे। मेरो कान्छा भाइले यो खप्न सक्दैन। त्यसले मम्मीले छोडेर गएको कुरा त्यसले खप्न सक्दैन। प्लिज भाइ, त आइज, हेर हेर।
समाजसेवी गिभीना मगरलाई पर्यो वज्रपात। आमा गुमाएको 12 घण्टा नबित्दै भाइलाई पनि गुमाउन पुगिन्। विवाह भएको एक हप्ता नबित्दै यति ठुलो वज्रपात कसैलाई नपरोस्। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी एकदमै दुःखको खबर लिएर उपस्थित भएका छौँ। यो भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। भिडियो कहाँबाट हेर्दिनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर यो दुःखको घटनालाई अरू साथीहरूको माझमा पनि पठाएर सेयर गर्नुहोला। सबैको दुःखमा साथ दिने, कसैको दुःख देख्न नसक्ने एकमात्र समाजसेवी थिइन् गिभीना मगर। गिभीना मगरले आज समेत धेरैको सहयोग गरिन् र धेरैको उद्धार पनि गरिन्। कसैको दुःख देख्न नसक्ने आफ्नो ज्यानको बाजी लगाएर अरूको ज्यानलाई बचाउनमा हाजिर हुन्थिन्। उनीले केही दिन पहिला मात्रै खुसी प्राप्त गरेकी थिइन्। गिभीना मगरले समाजसेवी गरेर दर्शकहरू त कमाइन्, तर आफ्नो भाइ र आमालाई भने यो संसारबाट गुमाइन्। सडक दुर्घटनामा ट्रकले हानेर आमाको मृत्यु भएको 12 घण्टा नबित्दै भाइले त्यो सहन शक्ति नभएर आफ्नो ज्यानलाई बचाउन सकेनन्, आत्मसमर्पण गरे, जसले भन्न हुन्छ आत्महत्या गरे। गिभीना मगरलाई यति ठुलो वज्रपात, त्यो पनि विवाह भएको एक हप्तामै। उनी यति खुसी थिइन् आफ्नो विवाहबाट र आफ्नो घर परिवार पनि, त्यसैमा पनि यति ठुलो वज्रपात पर्यो। भाइ र आमालाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ।